यस्तो कर्ममा नि कोही कता बाउठिन्छन्, कोही कता बटारिन्छन्। परिवार यसरी मिलेर एकै ठाउँ बसेर लाउन मान्दैनन् पो हजुर। तिमीहरूले लाउने, हामी चाहिँ लाउन नसक्ने, हाम्रा घरमा लाउँछौँ नि भोलि पर्सि तिमीहरूकामा आउन भ्याउँदिनौँ, आफ्नो बिजनेस व्यापार छ भन्छन्। त्यस्ता मान्छे पनि भेटिएको छ। यति मिलेको परिवार, यद्यपि उहाँहरूको भित्री कुरा त मलाई पनि थाहा छैन, कसैलाई पनि थाहा हुँदैन, तर यति मिलेको परिवार, सबैजना हाँसी खुसी हुनुहुन्छ, कसैको अनुहार कालो भएको छैन, सबैजना आफ्ना आफ्ना ठाउँमा कर्ममा लागिरहनु भएको छ लगातार। मुख्यकर्ता को हो, को मुख्यकर्ता बनेर गरिरहनु भएको छ त्यो पनि मलाई त राम्रोसँग थाहा छैन, त्यति लागि पर्नु भएको छ। त्यसै कारणले यो परिवारको यो एउटा मेलमिलाप एउटा उदाहरण बनेको छ। त्यसै कारणले एकचोटि कार्की परिवारको निमित्त जोरदार ताली। अब हेर्नुहोस् है, अब हजुरहरूलाई म एउटा कुरा बताउँछु, सबैलाई ताली बजाइसकेपछि उहाँहरूको घर, जुन घरमा नि, यहाँ सुन्नु होला है सबैजनाले, जुन घरमा परिवार सबैजना मिलेर बस्नुभएको हुन्छ नि, त्यो घरलाई त नि तीर्थ पो भनिँदो रहेछ। तीर्थ जान सकिएन, तीर्थयात्रा गर्न सकिएन भने घरलाई तीर्थ बनाउन सकिन्छ अरे। ध्यान दिएर सुन्नु होला है, घरलाई तीर्थ कसरी बनाउने त, त्यो विधि आज हजुरहरूलाई म सुनाउन गइरहेको छु, सिकाउन गइरहेको छु। वृन्दावन जान मन छ, घुँडा कर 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 खाएर उभिनै सकिँदैन, हो कि? जान त मन छ, कहिलेकाहीँ द्रव्यको अभाव छ, कहिले के पर्छ, कहिले रोग छ, कहिले बिमार छ भने घरैलाई तीर्थ कसरी बनाउने त म हजुरहरूलाई बताउन गइरहेको छु। सबैले शब्दलाई ध्यान दिनुहोला। भक्तवत्सल भगवानको घरै तीर्थ बनाउँछु म त। ध्यान दिएर सुन्नुहोला है, शब्द शब्द ध्यान दिनुहोला। अरू बेला गफ गरे पनि यो भजन होइन, यो शब्द याद गर्नुपर्ने हो। त्यसै कारणले शब्दलाई याद गर्नुहोला। घरै तीर्थ बनाउँछु म त, तीर्थ जान सक्दिन।
घरै तीर्थ बनाउँछु म त तीर्थ जान सक्दिन।
घरै तीर्थ बनाउँछु म त, तीर्थ जान सक्दिन।
घरै तीर्थ बनाउँछु म त तीर्थ जान सक्दिन।
मन्द मन्द ताली बजाउँदा चाहिँ हुन्छ है। आहा, कति राम्रो देखिन्छ। अझ हात यसो गरेर माथि गरेर ताली बजाउनु भयो भने त नि भगवान्ले तान्न पनि बेर लाउनुहुन्न माथिबाट।
आहा, जय होस्।
ससुरालाई वसुदेव, सासूलाई देवकी।
ससुरालाई वसुदेव, सासूलाई देवकी।
ससुरालाई वसुदेव, सासूलाई देवकी।
ससुरालाई वसुदेव, सासूलाई देवकी।
पतिदेवलाई श्री कृष्ण मान्छु, तीर्थ जान सक्दिन।
पतिदेवलाई श्री कृष्ण मान्छु, तीर्थ जान सक्दिन।
घरै तीर्थ बनाउँछु म त, तीर्थ जान सक्दिन।
घरै तीर्थ बनाउँछु म त तीर्थ जान सक्दिन।
अब विचार गर्नुहोस् त, ससुरालाई वसुदेव मानेका छौँ, सासूलाई के मानेका छौँ?
जय हो।
देवकी मानेको छौँ, अनि आफ्ना पतिलाई के मानेका छौँ? कृष्ण मानेका छौँ। भने तीर्थ गइरहनु पर्यो त। म वसुदेवको सेवा गर्दैछु भन्ने ससुराको सेवा गर्ने, म देवकी माताको सेवा गर्दैछु भन्ने यसै गरी आमाको, सासु आमाको सेवा गर्ने। आफ्ना पतिदेवको सेवा गर्दा मनमा के भाव राख्ने त भन्दा पतिदेव भनेको त मेरो कृष्ण होइ बक्सन्छ भनेर भाव मानियो भने तीर्थ गइरहनु पर्यो त। जय हो। ताली बजाउनुहोस् है सबैले। अब अरू कसलाई के के मान्ने भन्दैछु, ध्यान दिएर सुन्नु, त्यही भएर भनेको। जेठाजुलाई बलराम देवरलाई लक्ष्मण,
जेठाजुलाई बलराम देवरलाई लक्ष्मण,
जेठाजुलाई बलराम देवरलाई लक्ष्मण,
जेठाजुलाई बलराम देवरलाई लक्ष्मण।
देउरानीलाई देउरानीलाई उर्मिला मान्छु तीर्थ जान सक्दिन।
हरि बोल।
देउरानीलाई उर्मिला मान्छु
मान्छु तीर्थ जान सक्दिन।
घरै तीर्थ बनाउँछु म त तीर्थ जान सक्दिन।
सबैले ताली बजाएर घरै तीर्थ बनाउँछु म त तीर्थ जान सक्दिन।
हरि बोल। भागवत भगवानको आजको आनन्दको, जगत जननी दुर्गे माताको।
जय हो, जय जय हो, जय हो। सबैले ताली बजाएर जय हो।
अब हेर्नुहोस् ल, अब यहाँ त छ कि छैन थाहा छैन, तर कता कता देखिन्छ आमाजु र नन्दसँग चाहिँ साह्रै झगडा हुन्छ अरे के भाउजूहरूको। हजुरहरूको त हुँदैन, मैले देखेको छु उता कता कता। त्यो झगडालाई रोक्नु छ भने चाहिँ कसरी रोक्ने त? सुन्नुहोस् त। नन्दज्यूलाई सुभद्रा, माज्यूलाई लक्ष्मण,
नन्दज्यूलाई सुभद्रा, ज्यूलाई लक्ष्मण,
नन्दजीलाई सुभद्रा, माज्यूलाई लक्ष्मण,
नन्दज्यूलाई सुभद्रा, मलाई लक्ष्मण। हरि बोल।
जेठानीलाई कसलाई अरे? जेठानीलाई कसलाई भन्नु न एकचोटि, जेठानीलाई भन्नु त एकचोटि भन्नु न।
जय हो।
जेठानीलाई रेवती मान्छु तीर्थ जान सक्दिन। जेठानीलाई रेवती
जेठानीलाई रेवती मान्छु तीर्थ जान सक्दिन।
तीर्थ जान सक्दिन। घरै तीर्थ बनाउँछु म त तीर्थ जान सक्दिन।
घरै तीर्थ बनाउँछु म त तीर्थ जान सक्दिन।
हरि बोल। सबैले हात माथि गरेर दुईतिर हात हल्लाउँदा कति राम्रो देखिन्छ।
जय हो।
आहा, हेर्नुहोस् त, दुईतिर, दुवैतिर कति राम्रो देखियो त। जय हो। नाच्दैछौँ है भगवान भनेर मनमा सोच्दै गर्नु होला भगवानलाई। आहा, हरि बोल। अब कम्ती कम्ती झगडा चाहिँ घरमा बा आमासँग हुन्छ अरे क्या, त्यति धेरै झगडा हुँदैन नि त। त्यसै कारणले अब बा आमालाई के मान्ने त्यो पनि सुनौँ है। आहा, जय हो। पिताजी जय हो। आहा, जय हो।
पिताजीलाई पुष्कर धाम, माताजीलाई यमुना।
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 अतिथिलाई, अतिथिलाई कसलाई अरे?
जय होस्। हरि बोल। अत्रिजीलाई,
अत्रिजीलाई होइन हौ, अतिथिलाई भगवान मान्छु, तीर्थ जान सक्दिन। अतिथिलाई भगवान मान्छु,
अतिथिलाई भगवान तीर्थ जान सक्दिन।
घरै तीर्थ बनाउँछु म त तीर्थ जान सक्दिन।
घरै तीर्थ बनाउँछु म त तीर्थ जान सक्दिन।
गुरुले सबैलाई भन्नुभयो, हामीलाई त भन्नु नै भएन भनेर साना साना भाइ बहिनीहरूले भन्दैछन्। सबैको आयो, हाम्रो त पालै आएन, छोराछोरीको त पालै आएन भन्दैछन् है। अब छोराछोरीलाई के मान्ने त, त्यो पनि सुनौ है। हरि बोल। छोरा छोरी ईश्वरका कृपा प्रसाद वरदान। छोरा छोरी ईश्वरका कृपा प्रसाद वरदान।
छोरा छोरी ईश्वरका कृपा प्रसाद वरदान।
छोरा छोरी ईश्वरका कृपा प्रसाद वरदान।
छोरा छोरी ईश्वरका कृपा प्रसाद वरदान।
आफ्नै घरकी, कसको घरकी?
जय होस्।
आफ्नै घरकी है। आफ्नै घरकी पुजारी म त तीर्थ जान सक्दिन। आफ्नै घरकी पुजारी म त तीर्थ जान सक्दिन। घरै तीर्थ बनाउँछु म त तीर्थ जान सक्दिन। घरै तीर्थ बनाउँछु म त तीर्थ जान सक्दिन। घरलाई तीर्थ बनाउँछु म त तीर्थ जान सक्दिन।
घरै तीर्थ बनाउँछु म त तीर्थ जान सक्दिन। घरै तीर्थ बनाउँछु म त तीर्थ जान सक्दिन। घरै तीर्थ बनाउँछु म त
तीर्थ
तीर्थ जान सक्दिन।
भक्तवत्सल भगवानको ल आज हामीले घरलाई तीर्थ बनाएका छौँ।
जय।